यो हान्न पर्ने छ, म चाहिँ यसो यसो मात्रै गर्दो रहेछु कि यसले जन्ममा त यसो गर्नुपर्ने छ, भिर हाल्दो रहेछ।
है।
दाजु नसमाउनरीमा धन्नमा त डिजलको गाडीमा नाइलनको साडीमा, उहाँ त गाएको हो फेरि।
चल्न त डिजलको गाडीमा हिलो लाग्ला नाइलनको सारीमा, हिलो लाग्ला नाइलनको सारीमा।
www.fewatimes.com.
म बाबा जस्तो नि नबन्ने, मामु जस्तो नि नबन्ने, तर म के बन्ने भन्ने सोचमा छु भने यो देशको प्रधानमन्त्री।
छोरीलाई के अब भन्नु, अब के के विकास गर्नुपर्छ सिकाउनु?
ऊ अहिले बाटातिर पनि यस्तो म प्रधानमन्त्री भयो भने त यो मान्छे किन यताबाट आएको, यो गाडीलाई गाली गर्नुहोस् भन्छ। मेरो लाला, मेरो मुटु, मेरो कलेजो, मेरो फोक्सो, मेरो कान्छु।
दाइ अलिकति उहाँलाई हेर्दाखेरि तपाईँ कसरी हेर्नु?
उहाँलाई हेर्दा यसै गरी हेर्छु।
मर्सिडिज किन्ने, अनि गाडीको बाइकको अनि मान्छेको रोड बनाउने रे,
उसले भनिहाल्छ नि।
अनि गाडीको रोडा बाइक आयो भने मर्सिडिजले त्यही ठोक्दैन रे बाइक। हजुर हो।
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। यतिखेर हामी रमाइलो माहौलमा छौँ। छक्का पन्जा 2 यतिखेर 51 दिन सेलिब्रेसन भइरहेको छ। यो माहौलमा हुँदाखेरि हाम्रो साथमा छक्का पन्जा 2बाट सग्ले देख्नुहुनेछ, स्वरूप नै देख्नुहुनेछ यहाँनिर, स्वरूप अनि पुरुष पनि ढकाल हुनुहुन्छ हाम्रो साथमा। कार्यक्रममा स्वागत छ।
हस्, thank you, thank you.
स्वरूप पुरुष ढकाल, कस्तो युनिक नाम छ, नामबाटै जाउँ
अब बाउबाजेले राख्दै नाम चेन्ज गर्न मिलेन
भनेपछि हुन्छ नि, कतिजना चाहिँ बाबा आमाले राखिदिएको भनेर इन्डस्ट्रीमा आउने बेला, फिल्म इन्डस्ट्रीमा आउने बेला चेन्ज गर्थ्यो। तपाईँलाई पनि कहिलेकाहीँ
होइन, अब आफ्नो आइडेन्टिटी चेन्ज गरेर त किन आउनु र इन्डस्ट्रीमा होइन? आफूले अब जे नाम छ त्यसमै गर्व गर्नुपर्छ
तपाईँलाई कतिको राम्रो लाग्छ स्वरूप पनि पुरुष पनि भन्नुभयो,
होइन? अब त बानी भइसक्यो कि सबैले यही नामले बोलाउँदा बोलाउँदा बानी भइसक्यो।
अथवा स्वरूप अथवा पुरुष भइदियो हुन्थ्यो जस्तो लाग्दैन कहिले?
मलाई त्यस्तो लाग्दैन।
अलिकति डिफ्रेन्ट लुक्स पनि देखिरहेको छु होइन, दारीहरू कपालहरू पनि, यो के को लागि?
मेरो अर्को प्रोजेक्टको लागि।
अर्को नयाँ फिल्मको लागि पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर।
छक्का पन्जा 2मा तपाईँको क्यारेक्टर होइन सबैले मन पनि पराइदिए, कस्तो लागिरहेको थियो छक्का पन्जा 2को सेटको रमाइलो मोमेन्ट पनि सम्झ्यौँ।
अब सुटिङ बाहेक, अब सुटिङ त अब अभियसली सबैजनाले एकदम हार्डवर्क गर्नुभयो होइन, एकदम राम्रो भयो र रिजल्ट आज हाम्रो सामु नै छ। तर सुटिङ बाहेक रमाइलोमा चाहिँ अब केदार दाई र जितु दाई दुईजनाले त हँसाएरै मार्नुहुन्थ्यो। त्यसो एउटा एकदम राम्रो भयो, एउटा टिम वर्क एकदम राम्रो भयो, इन्जोय गरियो भनौँ न, हरेक पल इन्जोय गरियो फिल्मको।
त्यो छक्का पन्जा 2को सुटिङ सेटमा हुँदाखेरिको बिर्सन नसकेको I can't हुन्छ नि त्यो फर्गेट भन्ने टाइपको कुनै
नाइलनको साडीमा डान्स गर्नुपर्दा
तपाईँ पहिले होइन त्यो लाइलनको साडीमा डान्सहरू होइन सबैको उस्तै उस्तै देखिन्छ होइन, कति टेक लिनु भएको थियो?
अब टेक त कुरै नगरौँ, म लाइफमा मैले अहिलेसम्म नाचेको थिइनँ र मलाई नाच्नुपर्छ भन्ने थाहा पनि थिएन। एक्कासी अब भोलि नाच्नुपर्छ भनेपछि मलाई रातभरि टेन्सन हुन थाल्यो।
नायकमा अफर गर्दा पनि नाच्नुपर्छ भन्ने थाहा भएन?
हजुर होइन, त्यही त बेलुकादेखि टेन्सन हुन थाल्यो कि भोलि बिहान नाच्नुपर्छ, के गर्ने, कसरी नाच्ने भनेर।
नायकमा अफर हुँदा त
त्यसो अब पछि गर्दा गर्दै सकियो भनौँ न।
कहिलेकाहीँ अब हिरो बन्छु भनेर लागेपछि चाहिँ तपाईँलाई डान्स क्लास अथवा जिम क्लास पुरा मान्छेहरू लिइरहन्छ, तपाईँले लिनुभएको
होइन, जिम त म रेगुलर नै गर्छु र डान्स क्लास चाहिँ मैले कहिले पनि लिइनँ। अब मेरो जिउ एकदम स्टिफ छ कि फ्लेक्सिबल थिएन, अब बनाउन खोज्दैछु।
त्यो फ्लेक्सिबल हुनुपर्छ, डान्स अनिवार्य छ नायकमा जस्तो लाग्छ लाग्दैन?
लाग्छ अहिलेको कन्टेक्समा चाहिँ लाग्छ। जस अब एकदम त्यो खतरा ऋतिक रोशन जस्तो ननाचे पनि त्यस एटलिस्ट जिउ फ्लेक्सिबल भएर नाच्दाखेरि ए नाचेछ है भन्ने जस्तै हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि अब एउटा मोमेन्ट चाहिँ हामी छक्का पन्जा 2 यति रमाइलो छ, यति रमाइलो छ त 51 दिन मनाइरहेछ, जो रिजल्ट आफ्नो सामुन्ने छ होइन, तपाईँले सम्झिनु पर्दा त सुटिङ स्पटको
रमाइलो मोमेन्ट सुटिङ स्पटको अब हरेक मोमेन्ट रमाइलो थियो, किनभने हाम्रो यस्तो रमाइलो टिम हुनुहुन्थ्यो। तर अब भने त अब त्यो डान्स गर्दाखेरि सबैजना अब हाम्रो कोरियोग्राफर कविराजजीदेखि लिएर सबैजना मैले डान्स गरेको देखेर हाँस्नु हुँदा त्यो एउटा छुट्टो रमाइलो पनि थियो भनौँ न।
सबै त्यहाँनिर कलाकारहरू चाहिँ पहिले पनि ख्याति प्राप्त हुनुहुन्थ्यो होइन, तपाईँ न्युली हुँदाखेरि चाहिँ कतिको अप्ठ्यारो महसुस भयो अथवा इजिली के भयो?
होइन, फर्स्ट फर्स्ट टाइम चाहिँ अलिकति अप्ठ्यारै भयो होइन,
अर्को हिरोको इन्ट्री भएको छ, लाइलनको साडीमा नाच्दाखेरि धेरै रमाइलो भएर चाहिँ
त्यही कुरा गरिरहेको थिएँ है
हामीलाई एकदम राम्रो लाग्यो, किनभने हामीलाई हाम्रोभन्दा राम्रो नभइदिए हुन्थ्यो भन्ने थियो, त्यस्तै भयो। हामीले यता बिगारिरहँदाखेरि उसले पनि बिगारेर हुन्थ्यो कि, अनि खुसी लाग्थ्यो हामीलाई।
तपाईँले कुन स्टेपमा चाहिँ बिगार्नु भएको थियो धेरै?
यो हान्न पर्ने छ, म चाहिँ यसो यसो मात्रै गर्दो रहेछु कि यसले जन्ममा त यसो गर्नुपर्ने छ, भिर हाल्दो रहेछ।
है,
तपाईँ सबभन्दा धेरै टेक तपाईँहरू दुईजनामा कसले लिनुहुन्छ दाइ?
हामी बराबरै हो, बराबरै हो, दुइटा उस्तै हो, एकै ड्याङका मुला हो।
बराबरै होला। मेरो राम्रो हुँदा तपाईँको बिग्रिने, तपाईँ राम्रो हुँदा मेरो बिग्रिने हो।
दाइ अलिकति उहाँलाई हेर्दाखेरि तपाईँ कसरी हेर्नुहुन्छ?
उहाँलाई हेर्दा यसै गरी हेर्छु।
होइन, अग्लो हुँदाखेरि हुन्छ नि, हाइटको हुँदाखेरि कहिले
केही छैन, त्यस्तो छैन, सामान्य ठिकै छ।
रमाइलो घटना सम्झौँ न छक्का पन्जा 2को।
रमाइलो घटना चाहिँ नरमाइलो चाहिँ सम्झिनुपर्छ बरु, किनभने सबैभन्दा बढी
त्यही मैले त्यही भने
नरमाइलो सम्झौँ।
होइन नरमाइलो त त्यति सम्झिने खालको छँदै छैन। नरमाइलो सबै रमाइलो छ एकदम। स्टेजमा त्यहीँ अब त्यहीँका हुन्छ नि सिचुएसनल कुराहरू, त्यहाँ जे आउँछ त्यही। र सबभन्दा हाम्रो हिट भनेको चाहिँ लाला। अहिले मेरो लाला, मेरो मुटु, मेरो कलेजो, मेरो फोक्सो, मेरो कान्छु, त्यसलाई अहिले हामीले हिट बन्न खान्छ।
तपाईँलाई कतिको गाह्रो भयो जितु दाइहरूसँग काम गर्दा? कतिको सहज?
अब यस्तो रमाइलो मान्छे हुनुहुन्छ, यति सहज बनाइदिनु हो, मलाई त कुरै नगर्नुहोस्।
कतिको ठुलो पल्टिनु हुन्छ कि पल्टिँदैन?
अब
अर्को ख्याति प्राप्त भएपछि
एकदम एकदम त्यो त कहिल्यै हुँदैन।
हामी त एकदम जिग्री जिग्री अहिले
हामी त एकदम एकदमै सबै युनिट नै हाम्रो जस त्यो सब विशेषतै छ, त्यसमा केही छैन।
छक्का पन्जा 2मा गर्दाखेरि सुटिङ सेटमा सबभन्दा धेरै टेक खाएको सिन चाहिँ कुन थियो?
दुईमा कुनमा खाइयो?
डान्समा।
डान्सै हो त्यो त, डान्सै हो। अरू त बरु डायलगहरूमा त
तपाईँहरूको टिममा सबैभन्दा धेरै बिगार्ने डान्स चाहिँ को हुन्थ्यो?
डान्स बिगार्ने सबै कहाँ गयो हाम्रो।
मैले त क्वेसनै सुनिनँ है, खोइ कहाँ छ?
तर मिलायो भने फेरि उदुम मिलाउने, बिगाऱ्यो भने उदुम बिगार्ने हाम्रो केदार, तर उसकै हिस्सी देखिन्छ फेरि।
कति दिन लाग्यो सुटिङ?
4 दिन लाग्यो नि हामीलाई त्यो एउटा गाना।
4 दिन पुरै दिनभरि घाममा है।
बिचरा अब एउटाले राम्रो गर्छ, अर्कोले बिगारिहाल्छ, अर्कोले राम्रो गर्छ, अर्कोले बिगारिहाल्छ।
हामी गीत सुन्छौँ दुवैजनाको लाइलनको साडी।
म सुरु गर्नु
ए दाजु नसमाउनारीमा धन्न म त डिजलको गाडीमा नाइलनको साडीमा।
चल्न म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको सारीमा, हिलो लाग्ला नाइलनको सारीमा।
उहाँ त गाएको हो फेरि।
Thank you.
अब यो रमाइलो छेड त भयो होइन, छक्का पन्जा 2 आज 51 दिन सेलिब्रेसन गरिरहेको छ। के कारणले चाहिँ 51 दिन मनाए जस्तो लाग्छ, कुन चाहिँ पक्षले?
यसको सबैभन्दा ठुलो पक्ष भनेको मनोरञ्जन हो।
हो,
दर्शकलाई मनोरञ्जन चाहनुहुन्थ्यो, दर्शकलाई मनोरञ्जन चाहिन्थ्यो। हामीले दिने नै मनोरञ्जन हो, उहाँहरूलाई मनोरञ्जन भयो। र केही अब सन्देशहरू पनि केही छन् जुन कुरा अहिले जन समाजमा घटिरहेको छ।
त्यो छक्का पन्जा 2 आउने बेला धेरै विवाद पनि आयो, धेरै कुराहरू पनि मिडियामा आयो, त्यो कुराहरूले चाहिँ कतिको मनमा त्यतिखेर
होइन, हामीले त्यस्तो चाहेर कस्तो हुन्छ भने आफूले गल्ती गरेको चिज र नगरेको चिजमा फरक हुन्छ। आखिर झुट झुट झुटै हुन्छ। जानेर हामीले कुनै पनि गल्ती गरेका होइनौँ। जस्तो गीतको विवाद आएको थियो, त्यो गीतको विवाद पनि जानेर गरेको होइन, पछि समाधान भइहाल्यो। त्यस कारणले अब चाहेर कसैलाई पेल्नकै लागि अब अहम भएर ठुलो मान्छे भएर गऱ्यो भने चाहिँ त्यसको अब नतिजा नराम्रै आउँछ। तर अब होइन, हामी पनि इनोसेन्ट छौँ त्यसमा। त्यस कारण अलिकति हामीले पनि बुझ्नु पर्थ्यो, बुझिएन, किनभने हामी सुटिङमा थियौँ, हामीले गाना पठाइदिएर गरे हो। त्यस कारणले त्यस्तो सानोतिनो कन्ट्रोभर्सी हो, त्यसलाई त्यस्तो उ छैन।
तपाईँ चाहिँ कोसँग क्लोज हुनुहुन्थ्यो सबभन्दा टिममा?
म सबैजनासँग नै क्लोज थिएँ, तर प्रायः अब हाम्रो दाई हुनुहुन्छ नि,
त्यही पनि एउटा
हामी सँगै हुन्थ्यौँ, केदार म उहाँ, अब हामी त्यो यो भन्ने पनि छैन
हामी सँगै हुन्थ्यौँ। हामी यो भन्ने छैन, सबैजना एकदम रमाइलो हुनुहुन्थ्यो भनौँ न।
दाइ, यो छक्का पन्जा 2को कुरा गरिरहँदाखेरि छक्का पन्जा धेरै ज्योतिषलाई हेराएर साइज जुराएर गरे हुनाले अथवा छ छ आएको हुनाले अथवा दिपा र दीपक भनेर दीप दीप आयो हुनाले पनि उज्यालो छर्यो भन्छन्, कतिको कुरा चाहिँ?
होला। अब डिडी भएपछि दिप भयो होइन, तर अब सबैको मेहनत भन्छु म चाहिँ।
हो, म पनि त्यही भन्छु, कर्ममा विश्वास गर्नुपर्छ भन्छु।
ज्योतिषले पनि केही हुँदैन, कुनै चिजले केही गर्दैन। लेखन सबभन्दा ठुलो कुरा हो। यसको स्क्रिप्ट जुन छक्का पन्जा हाम्रो पहिले एउटा नम्बर छ, यो जुनै पनि फिल्ममा एउटा स्क्रिप्टलाई दिनुपर्ने समय दिन्छौँ, अझ हामीले कम समय दियौँ, त्यहाँ अहिले हामीलाई महसुस भइरहेछ। यो मेहनतै हो। जस्तो हामीले लेखनमा अलिकति मेहनत गऱ्यौँ, जस्तो डाइरेक्सनको पार्टमा दिपा दिदीले असाध्यै मेहनत गर्नुभयो, सम्पादनदेखि लिएर टेक्निकली कुरामा अरूले गर्नुभयो, दीर्घ दाईले क्यामेरामा एकदमै मेहनत गर्नुभयो, ती सबैको मेहनत
अहिले नायकहरू पनि नायिकाहरू पनि निर्माणमा आइरहेछन्, तपाईँले पनि के छ सोच यसमा चाहिँ?
होइन। हाम्रै निर्माण त हो नि यो पनि। एकदम सबैलाई शुभकामना। फुल्ली त्यस्तो हुँदैन, त्यस्तो छैन, हाम्रो टिम नै हो। टिमबाट जे डिसिजन हुन्छ त्यही गर्ने, भोलि हुँदा पनि टिमबाटै हुन्छ, खालि जितु नेपालको मात्र हुँदैन।
फुर्सदमा के गर्नुहुन्छ?
म फुर्सदमा गिटार बजाउँदै गीत गाउँदै बस्छु।
जितु दाइ के गर्नुहुन्छ फुर्सद भयो कि फेसबुक हो कि अरू नै केही हुन्छ?
अलिअलि भएको फुर्सद चाहिँ फेसबुकै हो, त्यसभन्दा बाहेक अलिअलि पढ्छु। अहिले त फुर्सदै त्यति हुँदैन, भए पनि लेख्नुपर्छ, जिरे खोर्सानी गरिरहेको छु अहिले, त्यसको स्क्रिप्ट लेख्नुपर्छ, त्यस कारण त्यति फुर्सद उयो बिहान पत्रिका पढ्ने मात्रै हो।
अब हामी जाँदा जाँदै लास्टमा के भन्न चाहन्छ, छक्का पन्जा 51 दिन अथवा 100 दिन मनाइरहेको छ होइन, त्यसको राज चाहिँ के हो जस्तो लाग्छ? जितु दाइबाट सुरु गर्छु म, राज खोल्नु।
राज त्यही हो, एउटा मेहनत हो, इमान्दारिताको प्रतिफल हो यो। इमान्दार र मेहनत दुईवटा मिलेपछि राम्रो हुन्छ र टिम मिलेपछि हाम्रो राज त्यति हो। हामी मेहनत गर्छौँ, इमान्दार छौँ र हामीसँग टिम छ।
मैले पनि भन्नु त्यही नै हो।
ब्लकबस्टर भएको छ
होइन, अब एक त सबैजनाको मेहनत हो होइन, त्यस्तो अब न गर्मी भनेको छ न ऊ भनेको छ, अब खटिएको छ डिरेक्टरदेखि लिएर हामी सबैजना कलाकार सबैजना खटिएको छ। मेहनत र विश्वासै भन्छु म पनि, र दर्शकको माया पनि हो।
जितु दाई, छोरा एकदम क्यारिकेचर गर्छ भन्नुभएको थियो एकचोटि होइन, पढ्दै पढ्दैन खालि मेरो अभिनयमा लाग्छ छोरा भन्नुहुन्थ्यो, के भन्नु
मै बन्छ जस्तो छ। ल कस्तो लाग्यो? होइन उसैले भन्छ नि हो,
ल भन्नु त, भन्नुहोस् त।
के
क्यारिकेचर गर्ने हो हजुरले?
नै नआउने
बाबाको गर्नु न, बाबाको।
नै नआउनु, मलाई आउँदै आउँदैन।
ओहो, बाबाले यति धेरै प्रशंसा गरिरहनु भएको थियो कि मेरो छोरो त मभन्दा पनि सुपर कलाकार बन्छ भनेर।
मैले गरेँ।
आमा मन हुनुपर्छ नि,
बाबाको एकचोटि एक्टिङ गरेर देखाउनु त, के
मलाई आउँदै आउँदैन।
हेर्दै हेर्दै नि मेरो
गर्नुहुन्छ? सबभन्दा धेरै बाबाको कुन कुन सिरियल छ थाहा छ तपाईँलाई?
जिरो खर्च नै सक्यो, त्यही मात्र हो।
त्यही मात्रै हो फिल्म।
अरू के कति कति
तपाईँ पछि के बन्ने सोच राख्नु भएको छ?
बाबा जस्तै।
हेर्नु यस्तो छोरो कसैको पनि।
त्यही भन्छ, अब भन्छ म जत्रै मात्रै हुने भयो फेरि बढ्नु चाहिँ। अनि
छोरीलाई चाहिँ के छ, छोरीको चाहिँ के छ प्लान?
एकदम ज्ञानी
हजुर के सोध्नुभएको?
सबभन्दा ज्ञानी छोरी भन्नु।
हो।
बाबा जस्तै बन्ने कि मामु जस्तो बन्ने कि को जस्तो बन्ने?
म बाबा जस्तो नि नबन्ने, मामु जस्तो नि नबन्ने, तर म के बन्ने भन्ने सोचमा छु भने यो देशको प्रधानमन्त्री।
छोरीलाई के अब भन्नु, अब के के विकास गर्नुपर्छ सिकाउनु
ए ऊ अहिले बाटातिर पनि यस्तो म प्रधानमन्त्री भएँ भने त यो मान्छे किन यताबाट आएको, यो गाडीलाई गाली गर्नुहोस् भन्छ।
हो? प्रधानमन्त्री भयो भने के के गर्नुहुन्छ?
मर्सिडिज किन्ने, अनि गाडीको बाइकको अनि मान्छेको रोड बनाउने रे,
उसले भनिहाल्छ नि।
अनि गाडीको रोडा बाइक आयो भने मर्सिडिजले त्यही ठोक्दिने रे बाइक। हजुर हो, फुटपाथलाई छुट्टै पाथ, मोटरसाइकल्सहरूलाई छुट्टै पाथ, बाइसाइकल्सहरूलाई छुट्टै पाथ, अनि प्लान्ट्स के अरे प्लान्ट गर्नुपर्ने छुट्टै पाथ बनाएर एउटा राम्रो रोड बनाउने अनि विकास गर्ने देशलाई, त्यही सोचिरहेको छु।
तपाईँ स्कुल जाँदा केमा जानुहुन्छ?
म बसमा।
बसमा जानुहुन्छ? कहिलेकाहीँ बसले लेट लगाएछ कि छैन स्कुल टाइमभन्दा?
हजुर गरेको छ। हजुर गरेको छ।
त्यो भएर हो। तपाईँलाई के देखेर चाहिँ त्यस्तो गर्न मन लागेको रोडको विकास?
धेरै जस्तो जाम हुने अनि त्यसपछि त्यस्तै त्यस्तै गर्दाखेरि अनि धेरै जस्तो नेपालमा फाइट हुने चाहिँ त्यही कारणले गर्दाखेरि जाम, यताबाट ओभरटेक गर्ने उताबाट ओभरटेक गर्ने, त्यस
बाबाले त्यो विषयमा व्यङ्ग्य हानिरहँदाखेरि कस्तो रमाइलो लाग्दैन? के गर्नुभयो बाबा भनेर बाबालाई सिकाउँछ कि सिकाउँदैन?
लाग्दैन। धेरै जस्तो रोड रुल्सहरू पनि बाबाले धेरै ब्रेक गरिरहनु भएको हुन्छ, त्यही पनि मैले उहाँलाई रोकिरहेको हुन्छु, बाबा यस्तो नगर्नु हुँदैन यो।
जितु दाई राज खुल्दैछ।
हजुर त्यही हो।
तपाईँको राज
मेरो थिएन, उहाँले खोल्छ बस्छ।
उहाँले खोल्नु भएको छ। तपाईँको न्यू प्रोजेक्टको लागि पनि यो गेटअप भन्नुभयो, के छ अलिकति नयाँ प्रोजेक्टको बारेमा?
अब अहिले त्यो घोषणा भइसकेको छैन होइन, हामी अब प्रि प्रोडक्सनमै छौँ। त्यो अब अहिले मैले नामहरू केही खुलाउनु मिल्दैन, तर एउटा लभ स्टोरी हो।
लभ स्टोरी मुभीमा तपाईँ आउनुहुन्छ, मुभी नै होला सम्भवतः।
हजुर, मुभी नै हो।
एट लास्ट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
हजुर, तपाईँहरूको सपोर्ट र मायाको लागि एकदम धेरै धेरै आभारी छौँ हामी। र यो मेरो पहिलो फिल्म 51 दिन मनाइराख्दाखेरि तपाईँहरूको मायाले म एकदमै खुसी छु र सधैँभरि यसरी नै माया गर्नुहोला र धेरै राम्रो राम्रो चलचित्र लिएर म तपाईँहरूको सामु छिटै आउँदैछु।
जितु दाई? एट लास्ट दर्शक
लास्ट त्यही हो, सबैलाई धन्यवाद, thank you very much. मैले बिहान लेखेको पनि थिएँ, यो 51 दिन हाम्रो चलचित्र छक्का पन्जाको मात्रै होइन, समग्र फिल्म इन्डस्ट्रीको हो। यसले एउटा नेपाली फिल्म हेर्नुपर्छ भने चाहिँ म त पण्डित छु कहाँ, म भन्नु सिधा भएर हजुर राम्रो गर्नुभएको छ, राम्रो होस्।
मन्त्रीको रोलमा जाओस् न। यो नाम भन्नु त दाइ, तपाईँको छक्का पन्जा दुईमा यति लामो नाम छ होइन, मलाई त याद पनि छैन
मैले याद गर्नु गाह्रो भइसक्यो। श्यामहरी सरस्वती भक्त प्रसाद पोखरेल उपाध्याय नारायण नमस्ते। के के हो
कति लामो नाम। तपाईँ आफूलाई पनि कहिलेकाहीँ नाम भन्दाखेरि टेक लिनु भएको छ कि छैन?
त्यो कति लाग्यो त्यसमा त, त्यो दिपकजीले कति लामो लेख्नु भएको छ पुरै कन्टेन्ट। श्यामहरी सरस्वती भक्त कृष्णार्जुन प्रसाद प्रसाद पोखरेल, अहिले चाहिँ याद भयो।
अहिले चाहिँ याद भएछ। Thank you so much तपाईँको साथ अनि
Thank you.
हस् हस्, thank you, thank you.
www.fewatimes.com.